शरीरमा रगतको कमी हुनुभन्दा अगाडि देखिने केही लक्षणहरू अथवा यस्ता खालका लक्षणहरू देखिरहेका छन् भने शरीरमा रगतको कमी पनि हुन सक्छ भन्ने कुरा बुझिन्छ। जस्तै पहिलो नम्बरमा छ हृदय स्पन्दन अथवा चाहिँ के भन्छ यो मुटुको धड्कन चाहिँ बढे जस्तो भइरहन्छ। त्यस्तै गरेर त्वचामा चाहिँ रुक्षता हुन्छ, छाला चाहिँ धेरै सुक्खा हुने गर्छ, सुक्खा छ। त्यस्तै गरेर अरुचि हुन्छ, खाना खान चाहिँ मन लाग्दैन, पिसाब चाहिँ पहेँलो रङको चाहिँ पिसाब हुने गर्छ र पसिना चाहिँ आउने हुँदैन, अलिक धेरै परिश्रम गर्दाखेरि पनि पसिना आउने गर्दैन। त्यस्तै गरेर अग्निमान्द्य हुन्छ अथवा चाहिँ खाना राम्रोसँग डाइजेसन नहुने, पाचनको प्रक्रिया गडबड हुने हुनसक्छ। त्यस्तै गरेर शरीर शिथिल हुने हुन्छ, थोरै काम गर्दा पनि थकाइ लाग्ने हुनसक्छ, रिङ्गटा लाग्ने, भ्रम हुनसक्छ र थकाइ बढी लाग्ने यस्ता खालका लक्षणहरू चाहिँ शरीरमा रगतको कमी हुनुभन्दा अगाडि देखिन सक्छन्। अथवा चाहिँ शरीरमा रगतको कमी छ भने यस्ता खालका लक्षणहरू अलिक धेरै मात्रामा देखिने पनि गर्छ। यदि तपाईँलाई पनि यस्ता खालका लक्षणहरू छन् भन्दाखेरि अथवा शरीरमा रगतको कमी भएको छ भन्ने थाहा भयो भने तपाईँले चाहिँ मुनक्का अथवा कालो किसमिसहरूको प्रयोग गर्न सक्नुहुन्छ, मिठो किसमिसहरू पनि युज गर्न सक्नुहुन्छ। त्यस्तै गरेर तपाईँ मांसाहारी हुनुहुन्छ अथवा मासुको सेवन गर्ने हुनुहुन्छ भने रक्तीको सेवन गर्न सक्नुहुन्छ। रक्ती भन्नाले चाहिँ जुन रगत हो त्यसलाई ल्याएर पकाएर थोरै थोरै गरेर 2-2 पिस 3-3 पिस बिहान बेलुका खानामा समावेश गर्न सक्नुहुन्छ। यदि तपाईँ शाकाहारी हुनुहुन्छ भने खानापछि चाहिँ अनारको रस खाँदाखेरि फाइदा पुग्छ यस्तो खालको समस्याहरू अथवा यस्ता खालका लक्षणहरू भएका व्यक्तिमा। धन्यवाद।